संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजनमा देखिएको असन्तुष्टि तत्काल हल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री पण्डितले कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै सरकारी चिकित्सकहरूले समेत आन्दोलन गरिरहेका बेला मन्त्री पण्डितले सम्बन्धित पक्षसँग छलफल गरी ती समस्या तत्काल हल गर्ने बताउनुभयो।
नयाँ भए पनि मूल रूपमा विगतमा रहेको निजामती सेवा ऐनका थुप्रै कुराहरूलाई त्यही आधारमा चाहिँ हामी अगाडि बढाएका छौँ र परिवर्तित सन्दर्भलाई पनि हामीले छोड्न नसक्ने भएकोले गर्दा यो परिवर्तित सन्दर्भलाई पनि।
बैठकमा सांसदहरूले प्रत्यायोजित अधिकार दिएर काम गर्ने कार्य नगर्न सरकारलाई सचेत गराएका थिए।
पनि यही ऐनमा व्यवस्था गरेर जानुपर्ने कुरा चाहिँ बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा सरकारले विधेयकहरू ल्याउँदाखेरि यो कुरामा पनि ध्यान दियोस्। 82 जना त मूल संशोधनकर्ता हुनुहुन्छ, अरू सबैको नाम नलिँदाखेरि मूल संशोधनकर्ता 82 जना र चाहिँ 100 कति समथिङ, चाहिँ यसको चाहिँ अब क्रममा 400 समथिङ 43।
संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा छलफल सुरु गरिएको सो ऐनमा 42वटा संशोधन परेको छ।